राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशीफल लिएर। 2082 साल साउन महिनाको 19 गते सोमबारको दैनिक राशीफल। मेष राशि। समयमा होस नपुग्नाले केही चुनौतीहरू आइपर्न सक्छन्। काममा ध्यान दिनु आवश्यक छ, नत्र अवसर गुम्न सक्छ। पुराना समस्या दोहोरिन सक्छन्। स्वास्थ्यमा कमजोरी देखिन सक्छ र उपचारमा खर्च बढ्ने सम्भावना देखिएको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सोम सोमाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि। प्रक्रिया नमिल्नाले पहिलेको काम दोहोर्याउनु पर्ने हुन सक्छ। आलोचक र आक्षेप लगाउनेहरू सक्रिय रहनेछन्। विश्वास गरेका व्यक्तिहरूबाट पनि धोका पाइने सम्भावना छ, तर जिम्मेवारी भने बढ्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि। प्रतिष्ठित काम गरेर धेरैको मन जित्न सकिनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता प्रगाढ हुनेछ। साझेदारी काम र आम्दानीमा वृद्धि हुनेछ। भौतिक साधनहरू जुट्ने र गरिएको कामको प्रशंसा हुने समय हो। आजको लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि। दाम, इनाम र प्रतिष्ठा प्राप्त गर्ने राम्रो अवसर जुर्नेछ। कीर्तिमानी काम गरेर आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। व्यापारमा पनि राम्रो फाइदा हुनेछ। नयाँ जिम्मेवारीहरू पाउने सम्भावना छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि। खर्च बढ्न सक्छ, आर्थिक अभाव महसुस हुन सक्छ। समयको सही सदुपयोग गर्न नसक्दा अवसर गुम्न सक्छ। स्वास्थ्यमा कमजोरी आउन सक्छ। व्यवसायमा सोचे जस्तो नतिजा नआउने सम्भावना छ। आजको लागि शुभ अङ्क 1, शुभ रङ कलेजी गाढा रातो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम नमः शिवाय यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि। व्यापारमा फाइदा हुनेछ। आँट र कोसिसले प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। समयमा केही चुनौती देखिन सक्छ। दौडधुप बढ्न सक्छ र फाइदाका पछि लाग्दा सम्बन्धमा चिसोपन आउन सक्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ रातो र हरियो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम नमः शिवाय यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। तुला राशि, परिश्रमले आम्दानी बढाउनेछ, नयाँ ज्ञान प्राप्त गर्ने अवसर छ। धनलाभका साथसाथै परिवारका आवश्यकता पूरा गर्न सकिनेछ। सहयोगीहरूको साथले मन उत्साहित हुनेछ। दिगो फाइदाका लागि लगानीको समय आएको छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, बौद्धिक चिन्तनले नयाँ विचार जन्माउनेछ। अध्ययनमा प्रगति हुनेछ, तर भौतिक साधनमा समस्या आउन सक्छ। सावधानीले सामान्य लाभ लिन सकिनेछ। सेवामूलक कार्यले सामाजिक प्रतिष्ठा दिलाउनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम नमः शिवाय यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, कुरा लगाउनेहरूले समस्या निप्ताउन सक्छन्, तर तपाईको मेहनत सफल हुनेछ। चुनौतीहरूको सामना गर्नुपर्ला। खर्च बढ्ने र साथीहरूसँग दूरी बढ्न सक्छ। होसियारीपूर्वक काम गर्नुपर्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम नमः शिवाय यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, तपाईको वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। व्यवसायमा समस्या देखिन सक्छ। सामाजिक जिम्मेवारी बढ्नेछ। तथापि भूमि, वाहन वा पैतृक सम्पत्तिबाट लाभ हुने संकेत छन्। आजको लागि शुभ अङ्क 8, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, पढाइमा प्रगति हुनेछ। आम्दानी बढ्नेछ र रोकिएको रकम प्राप्त हुने समय हो। शुभचिन्तकहरूको सहयोग प्राप्त हुनेछ। व्यापारमा अपेक्षाकृत लाभ मिल्नेछ। प्रयासको राम्रो प्रतिफल पाउने दिन हो। आजका लागि शुभ अङ्क 9, शुभ रङ निलो र कालो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम प्राम प्रीम प्रोम सह शनिश्चराय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, अरूलाई प्रभावित पारेर काम सम्पादन गर्न सकिने समय छ। नयाँ कामको प्रस्ताव आउन सक्छ। रमाइलो जमघट र स्वादिलो भोजनको आनन्द पाइनेछ। तर सानातिना घरेलु समस्याले मन खिन्न हुन सक्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम नमः शिवाय यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज सोमबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको कुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको मनमा एउटा प्रश्न उठेको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने मनमा लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएको नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। तपाईँ नेपालभित्र हुनुहुन्छ भने, तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ तिनै नम्बरको माध्यमबाट हामीसँग जोडिन सक्नुहुनेछ। त्यसको लागि तपाईँले आफ्नो मोबाइल उठाउनुहोस् र हामीले दिएको नम्बरमा फोन गरेर आफ्नो समय बुक गरिहाल्नुहोला। हस्त, राधे राधे, शुभ दिन।